ब्राह्मणलाई देवता सरह किन मानिन्छ र ब्राह्मणहरू देवता सरह नै किन हुन्छन् त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जय श्री राधे, ओम श्री हरि। म हजुरको चिरपरिचित ज्योतिष पण्डित सुमन निरौला। हजुरको माझमा आज पनि पूर्ण भिडियो लिएर आउने क्रममा ब्राह्मणलाई किन देवता सरह मानिन्छ, ब्राह्मणहरू किन देवता सरह हुन्छन् त भन्दाखेरि यहाँ के बताएको छ भने द्वैवाहितं जगत् सर्वं मन्त्राधीनस्य देवता ते मन्त्रा ब्राह्मणो बिना तस्मात् ब्राह्मण देवता भनेर बताएको छ। यो संसार चाहिँ के छ त भन्दाखेरि देवताको शरणमा हुन्छन् भनेको चाहिँ संसारको विश्व ब्रह्माण्डमा मानिसहरू जति जति छन् सबै देवताको शरणमा हुन्छन्, देवताको पछि हुन्छन् भने देवता चाहिँ फेरि मन्त्रको अधीनमा हुन्छ नि, देवताको चाहिँ मन्त्रको पछि हुन्छन्। मन्त्रभन्दा अरू देवतालाई खुसी पार्न सकिँदैन, जति मन्त्रलाई चाँडो खुसी हुन्छन्। त्यसै गर्दाखेरि त्यो मन्त्रको अधिकारी चाहिँ को छ त भन्दाखेरि ब्राह्मणले अध्ययन गर्नुभयो, उहाँले पढ्नुभयो, त्यस कारणले गर्दाखेरि त्यो मन्त्रको अधिकारी चाहिँ ब्राह्मण छ नै भनेर यसरी ब्राह्मणलाई उच्च स्थान राखेर ब्राह्मणलाई चाहिँ देवता सरह मानिएको छ। त्यसले गर्दाखेरि ब्राह्मण चाहिँ के हुनुभयो त भन्दा देवता सरह हुनुभयो। ब्राह्मण बिना तस्मात् ब्राह्मण देवता, त्यो मन्त्र चाहिँ ब्राह्मण बिना सम्भव हुँदैन है। त्यसले गर्दाखेरि तस्मात् ब्राह्मण देवता, ती ब्राह्मणहरू चाहिँ देवता सरह हुन् भनेर बताएको छ। यो भिडियोलाई हजुरले सेयर गरिदिनु होला। जय श्री राधे, ओम श्री हरि।